महत्त्वपूर्ण भूमिका हो क्याप्टेन भनेपछि। मेरो टिम चाहिँ राम्रै छ कर्णाली प्रदेशको। अब हामी दसौँमा हाम्रो टार्गेट नै मेडल टच गर्नु छ। हाम्रो क्याम्प पनि स्टार्ट भएको छ। मैले सानैदेखि कबड्डी स्टार्ट गरेको। मैले पहिला चाहिँ इन्डिया खेलेको 4 क्लासदेखि 7 क्लाससम्म। अनि त्यो पछि चाहिँ मेरो स्टडी अब उता कन्टिन्यू नगरेर म नेपाल आएपछि मैले 8 क्लासबाट फेरि यहाँ स्टार्ट गरेको नेपाल आएपछि।
तपाईँ
अहिले क्याम्पमा परेको छु। म मेहनत चाहिँ गर्छु, म आफ्नो पर्फर्मेन्स राम्रो दिन्छु। अब मेहनत र भाग्यले कतिको साथ दिन्छ। नेसनल टिममा पर्न त एकदमै मन हो, मेरो सपना नै त्यही हो। सबै यहाँ चाहिँ कतिपय राम्रो खेल्दा खेल्दै पनि राम्रो प्लेयरलाई नभएर अब आफ्नो चिनेको मान्छेहरू राख्न खोज्नुहुन्छ, त्यस्तो मसँग भएको पनि छ धेरैचोटि। अब तर मैले त्यो कुरालाई लिएर बिचमा चाहिँ अब गेम नै छाडिदिन्छु भन्ने पनि भएको थियो, मेन्टली नै डिप्रेस हुने टाइपको भएको थियो। तर मलाई चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ फ्यामिलीबाट चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ। होइन कसैले केही भन्यो, कसैले तिमीलाई यस्तो गरेन भने तिमी चाहिँ ब्याक हुनु हुँदैन, यत्रो टाइम भइसक्यो तिमीले खेल्न लागेको, तिमीले चाहिँ कन्टिन्यू नै गर्नुपर्छ भनेर फ्यामिलीले चाहिँ मलाई मोटिभ गरेपछि चाहिँ मैले नै म खेल्छु पनि भने। त्यो पछि चाहिँ बिचमा चाहिँ म यो क्याम्पमा परेको हो। मैले धेरै मेहनत गरेको हो यसमा पर्न।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म टुआर छेत्री। र आज हामी जुन खेलकै प्रसङ्गमा छौँ दर्शक महानुभावहरू, जुन आज हामी यो फ्रेममा लिएर आएका छौँ, जुन हाम्रो कर्णाली प्रदेशकी एकमात्र चेली हुनुहुन्छ, जुन चाहिँ कबड्डी खेलाडी हुनुहुन्छ उहाँ, जुन भर्खरै मात्र जुन क्लोज क्याम्पमै हुनुहुन्छ भन्दा फरक नपर्ला, किन भन्दा उहाँहरू चाहिँ एसियन गेम र साफ गेमको तयारीमा हुनुहुन्छ, जुन चाहिँ जापान र चाइनामा खेल हुँदैछ कबड्डीको। उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ रेखाजी।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
के छ अहिले चाहिँ क्लोज क्याम्पमा भर्खरै होइन एउटा क्लोज क्याम्प पनि सकिएको छ, ट्रेनिङको कुराकानी गरौँ न आज हामी। कबड्डीको, तपाईँ कबड्डी खेल्नुहुन्छ होइन,
कबड्डी खेल चाहिँ हामीले अब एउटा टिममा चाहिँ 7जना भएर खेल्ने खेल हो। त्यही नै हो, डिफेन्डर र अफेन्स भएर खेल्ने, रेडर अफेन्स भएर खेल्ने हो।
पोजिसन चाहिँ
मेरो चाहिँ डिफेन्डर हो, म चाहिँ राइट कर्नर खेल्छु। अलराउन्डर त्यस्तै समय नै त्यस्तै भयो भने चाहिँ अलराउन्डर पनि खेल्छु, तर मेरो मेन चाहिँ मैले डिफेन्डर खेल्छु, राइट कर्नर।
कर्णाली प्रदेशबाट तपाईँ मात्रै अहिले एउटा राष्ट्रिय टिममा पर्नुभएको छ होइन, के छ कर्णाली प्रदेश भन्ने बित्तिकै मनस्पटमा कस्तो आउँदो रहेछ यो स्थानमा आइपुग्दा?
एकदम खुसी लाग्छ। म एकदमै हाम्रो कर्णाली प्रदेश भन्ने बित्तिकै एउटा विकट ठाउँबाट चाहिँ हाम्रो कबड्डी यहाँसम्म पुगेको छ भन्न, त्यहीमा पनि म आफू कर्णाली प्रदेशबाट एउटा प्रतिनिधित्व गरेर क्याम्पमा छु भन्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ।
अनि ट्रेनिङ कस्तो चलिरहेको छ अहिले? तपाईँको 2 महिने एउटा बन्द परिसरमा बस्नु भएको थियो होइन, त्यो एउटा बन्द परिसरले ट्रेनिङले कस्तो रिजल्ट आयो जस्तो लाग्यो तपाईँलाई, कस्तो चेन्जेबल आयो जस्तो लाग्यो?
ट्रेनिङ चाहिँ 2 महिना हाम्रो जेठ 6 गतेबाट स्टार्ट भएको थियो, 2 महिना भयो। अनि एकदमै राम्रो भयो। मेरो चाहिँ फिजिकल स्ट्रेन्थ चाहिँ अलिकति बढेको छ, स्पिड अलिकति बढेको छ, राम्रो भएको छ। मैले नयाँ नयाँ स्किलहरू सिक्न पाएको छु यहाँ क्याम्पमा।
तपाईँ कर्णाली प्रदेशको टिम क्याप्टेन
हजुर, म अहिलेसम्म चाहिँ मैले 8औँदेखि चाहिँ कर्णाली प्रदेशको टिम क्याप्टेन को भूमिका निर्वाह गरिरहेको छु। अब दसौँमा हेरौँ कस्तो हुन्छ।
कस्तो हुँदो रहेछ टिम क्याप्टेन सम्हालिँदा एउटा त्यो रेस्पोन्सिबिलिटी कस्तो हुँदो रहेछ रेखाजी?
एकदमै महत्त्वपूर्ण भूमिका हो क्याप्टेन भनेपछि। मेरो टिम चाहिँ राम्रै छ कर्णाली प्रदेशको। अब हामी दसौँमा हाम्रो टार्गेट नै मेडल टच गर्नु छ। हाम्रो क्याम्प पनि स्टार्ट भएको छ जेठ 20 गतेबाट। अब मेरो यहाँ ट्रेनिङ सकेपछि अब म पनि क्याम्पमा जोइन हुन्छु। राम्रो छ अहिलेसम्म, बहिनीहरू सबै राम्रो राम्रो छ। अब सिनियर चाहिँ अहिले अगाडिको दिदीहरू कोही पनि हुनुहुँदैन, 8औँ पछिको म मात्रै छु अनि सबै पछाडिको बहिनीहरू छ। राम्रो छ टिम, अहिले चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
र तपाईँ कबड्डी खेलमा लाग्छु भनेर कहिलेदेखि लाग्नुभयो खास?
ए, मैले चाहिँ कबड्डी स्टार्ट गरेको 4 क्लासबाट हो। अहिले मेरो ब्याचलर थर्ड इयर हो। मैले सानैदेखि कबड्डी स्टार्ट गरेको। मैले पहिला चाहिँ इन्डिया खेलेको 4 क्लासदेखि 7 क्लाससम्म। अनि त्यो पछि चाहिँ मेरो स्टडी अब उता कन्टिन्यू नगरेर म नेपाल आएपछि मैले 8 क्लासबाट फेरि यहाँ स्टार्ट गरेको नेपाल आएपछि।
तपाईँ भनेपछि भारतमा पनि बस्दै हुनुहुन्थ्यो कि त्यहाँ के छ, के सिलसिलामा?
मेरो फ्यामिली नै पहिला उता बस्नुभएको हो, अहिले चाहिँ हामी सबै यतै नेपालमै छौँ।
भनेपछि तपाईँको लगभग लगभग सानै बचपनदेखि नै यो कबड्डीमा के लगाव देखियो होइन?
हजुर, हाम्रो चाहिँ यस्तो हुन्थ्यो, इन्डियामा चाहिँ एउटा प्लेयरले सबै गेम खेल्न मिल्थ्यो। मैले ब्याडमिन्टन र कबड्डी स्टार्ट गरेको पहिला 4 क्लासबाट खेल्दा, पछि चाहिँ मेरो ब्याडमिन्टनभन्दा कबड्डीमा राम्रो देखेको भएर मैले 4 क्लासबाटै कबड्डी स्टार्ट गरेको।
तपाईँको कर्णाली प्रदेश घर चाहिँ सल्यान जिल्ला होइन?
हजुर, मेरो कर्णाली प्रदेश, घर चाहिँ सल्यान हो।
कतिको बस्नुहुन्छ घरमा?
म घरमा त धेरै बस्दिनँ, मेरो स्टडी यता तुलसीपुर, दाङ तुलसीपुर छ, अनि म चाहिँ यतै तुलसीपुरतिरै बस्छु, जान्छु म बेला बेलामा घर जान्छु।
तपाईँको साथीहरू कतिजना सँगै पढेको साथीहरू केही खेलहरू खेल्नुहुन्छ?
अब इन्डियाको त के कुरा गर्नु, अब साथीहरूसँग खासै कन्ट्याक्ट छैन। नेपाल आइसकेपछि चाहिँ मैले 8 क्लासबाट स्टार्ट गर्दा चाहिँ म सबैभन्दा जुनियर थिएँ, मभन्दा अगाडिको दिदीहरू सबै बिहे गरेर गइसक्यो, सबै गेमहरू छोडिसक्नुभयो। अनि त्यो पछिको मेरो कोही पनि साथीहरू छैन, त्यो मेरो सँगै गेम त्यो 8 क्लासबाट सुरु गर्दा बेलाको साथीहरू कोही पनि छैन।
के छ फ्यामिलीबाट यो खेलमा तपाईँ अहिले त अब नेसनल टिममा परिसक्नु भएको छ होइन, हिजोको दिनमा कस्तो सपोर्ट गर्नुहुन्थ्यो या हुन्थेन, खेल खेल्नुहुन्न अरू पनि गर्नुपर्छ भन्ने हाम्रो समाजमा छ नि, के भन्नुहुन्थ्यो घरबाट?
त्यस्तो पहिला चाहिँ सपोर्ट पनि गर्ने, तर अब चोटपटक लाग्ने गेम हो नि त हाम्रो कबड्डी, अनि चाहिँ नखेला छोरी चाहिँ भन्नुहुन्थ्यो। पछि चाहिँ अब म अब हाम्रो पहिला विद्यालय स्तरीयबाट जिल्ला स्तरीय खेल्न गएँ म पहिलोचोटि, त्यो पछि चाहिँ ल राम्रै पर्फर्मेन्स छ सोचेर होला, त्यो पछि चाहिँ सपोर्ट, अहिले त धेरै सपोर्ट गर्नुहुन्छ। हजुर, धेरै सपोर्ट,
अहिले त तपाईँ आफै पनि एउटा नेसनल क्याम्पमा परिसक्नु भएको छ होइन, कस्तो रियाक्सन आउँछ आजभोलि झन्? सानै
धेरै धेरै खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ। अब राम्रो गर भन्नुहुन्छ, ठिक छ, राम्रो छ, धेरै सपोर्ट गर्नुहुन्छ। फ्यामिलीले त एकदम सपोर्ट गरेरै म अहिले यो ठाउँमा छु।
तपाईँहरू अहिले नेसनल सेलेक्सनमा पर्नु भएको छ होइन, के पहिला लागेको थियो म कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्दै गर्दा तपाईँ एकजना मात्र होइन, अनि त्यति बेला लागेको थियो म पर्छु भन्ने कुरा?
हजुर, म एकजना। मैले चाहिँ मेरो पर्फर्मेन्सहरू दिँदा चाहिँ कुनै न कुनै बेला चाहिँ मेरो बेस्ट देखियो भने चाहिँ म पर्छु होला जस्तो चाहिँ लाग्थ्यो, तर यही बेला चाहिँ यो विशेष प्रशिक्षणमा चाहिँ म पर्छु होला जस्तो मैले सोचेको थिएन। मेरो मेहनतले जे होस् साथ दियो भनौँ, मेहनत भाग्यले अब म परेँ यसमा, मेरो नाम आउँदा म एकदमै खुसी थिएँ। म कर्णाली प्रदेशबाट एकजना मात्रै छु अहिले चाहिँ यहाँ। अब भोलिको दिनमा हाम्रो पर्फर्मेन्सहरू अझै देखियो भने चाहिँ हाम्रो अरू बहिनीहरू पनि पर्छ जस्तो लाग्छ मलाई, राम्रो राम्रो बहिनीहरू छ।
तपाईँ पनि एउटा क्याप्टेन पनि हुनुहुन्छ होइन, एउटा अलिकति क्लोज क्याम्पमा परिसकेपछि तपाईँ पनि केही एउटा स्तर उन्नति वृद्धि पक्कै भएको छ र तपाईँले के देख्नु भएको छ कर्णाली प्रदेशमा आगामी दिनहरूमा अझै के कुराहरू भइदिएको भए हामी पनि ती खेलाडीहरू एउटा नेसनल क्याम्पमा पर्छ र अझै पनि हाम्रो टिमलाई मजबुत बनाउन के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
विशेष त हाम्रो अब ट्रेनिङ नै हो। ट्रेनिङ अहिले हाम्रो गुरुहरूले गराइराख्नु भएको छ। हाम्रो दुईजना गुरुहरू मात्रै हुनुहुन्छ अहिले, उहाँहरूलाई नै सम्झिन चाहेँ मैले, टङ्ख गैरे र जनक चौधरी हाम्रो गुरुहरू, उहाँहरूले गर्दा नै कबड्डी अहिले यहाँसम्म पुगेको छ। अब हाम्रो चाहिँ अहिले राम्रो टिम र राम्रो प्लेयरहरू निस्किने भनेको सल्यान र सुर्खेत नै छ। अलि माथिल्लो भेगको हाम्रो कालीकोट, मुगु, हुम्ला, जुम्ला, अब माथितिरको जो जिल्लाहरू हुनुहुन्छ उहाँ पनि त्यहाँ पनि गएर ट्रेनिङ दिने। अब म्याटको व्यवस्था छैन, माटोमा खेल्दा धेरै चोटपटक लाग्छ, त्यो चोटपटक लाग्दा चाहिँ घरको फ्यामिलीहरूले चाहिँ खेल्न कतिपयले अनुमति पनि दिनु हुँदैन। अब म्याट त अझ धेरै परको कुरा हो, पहिला चाहिँ ट्रेनिङ र त्यहाँ गएर कबड्डी चाहिँ के हो, कसरी खेल्ने भन्ने चाहिँ अलिकति त्यहाँ गएर विश्लेषण गरेर भन्दा चाहिँ कबड्डीमा धेरै प्रगति हुन्थ्यो जस्तो लाग्छ मलाई। अब माथितिर अब जस्तो हाम्रो गेमहरू हुँदा पनि अब त्यो टिम सेट गर्दा अब नियमहरू कतिपय थाहा नै हुँदैन माथिको जिल्लाहरूलाई चाहिँ, त्यही भएर कबड्डीलाई चाहिँ अब ट्रेनिङ र प्रशिक्षकहरू भएपछि चाहिँ धेरै राम्रो हुन्छ। अब त्यो सबै भयो भने चाहिँ म्याटको व्यवस्था अनि हलको व्यवस्था भयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई कर्णाली प्रदेशमा।
तपाईँ त इन्डियामा पनि अब खेल्नु भएको किन केही अनुभव छ पक्कै पनि, यो तपाईँलाई कहिले लाग्यो तपाईँ इन्डियामा खेल्दै गर्दा पनि यो म्याटमा खेलिन्छ भन्ने लागेको थियो अथवा के थियो, कहिलेबाट थाहा पाउनु?
मैले चाहिँ इन्डिया पनि म्याटबाटै स्टार्ट गरेँ फर्स्टमा चाहिँ। अब उहाँ त इन्डिया त जति गरे पनि कबड्डी भनेपछि धेरै क्रेज छ इन्डियामा। म चाहिँ इन्डियामा चाहिँ कबड्डी स्टार्ट गर्दा चाहिँ म नेसनल लेभल चाहिँ हुन्छु भन्ने चाहिँ मलाई त्यति बेला थिएन। म अगाडिको दिदीहरू उहाँ अब इन्करेज गर्छ नि त, खेल तिम्रो राम्रो छ, हाइट वेट भएको भएर चाहिँ, अनि मैले त्यो हिसाबले चाहिँ स्टार्ट गरेको थिएँ। त्यति बेला खेलेको देख्दा राम्रो, म्याटमा खेल्न पाउँदा, म्याट सुज लगाएर खेल्न पाउँदा देखेर चाहिँ मैले स्टार्ट गरेको त्यति बेला। पछि नेपाल आइसकेपछि चाहिँ मैले कबड्डी खेल्दा चाहिँ माटोमै खेल्न पऱ्यो, अनि अलि अप्ठ्यारो लाग्थ्यो, डर पनि लाग्थ्यो खेल्दा। अनि घरबाट चाहिँ नखेल्नु भन्नुहुन्थ्यो पहिला चाहिँ, चोटपटक लाग्छ भनेर। पछि पछि चाहिँ हाम्रो जिल्लामा म्याट नहुँदा पनि अब प्रदेशमा यताउता गरेर प्रदेशमा केही वर्ष चाहिँ भएन म्याट, पछि चाहिँ प्रदेशमा पनि म्याटको उपलब्ध भयो। अहिले चाहिँ जिल्लामा पनि जुनियर कोर्ट बनाउने जति म्याट चाहिँ उपलब्ध गराउनु भएको छ कर्णाली प्रदेश खेलकुद परिषदले। अहिले चाहिँ धेरै भइरहेछ, के अरे कबड्डीलाई चाहिँ म्याटहरू व्यवस्था गरिदिनु भएको छ। त्यही हो।
पक्कै पनि एउटा खेलाडी एउटा स्वस्थ भनौँ न हेल्दी हुनुको लागि फिजिकल्ली मात्र नभइकन मेन्टालिटीमा पनि एउटा प्रिपेयर हुनुपर्छ भन्ने कुरा सबै आम दर्शकहरूलाई थाहा छ र प्लेयरलाई के कुरा चाहिन्छ भन्ने कुरा छ। र तपाईँलाई त्यति बेला एउटा म्याट सुज लगाएर म्याटमा खेल्दै गर्दा र तपाईँ सुरुवात चरणमा नेपालमा विथआउट म्याट सुजमा खेल्दा होइन, त्यति बेला कस्तो मेन्टालिटी हुँदो रहेछ, कि इफेक्ट पार्दो रहेछ यसले?
इफेक्ट चाहिँ पार्दो रहेछ। अब मैले चाहिँ 72 सालमा आएको हो म नेपाल। अनि मैले चाहिँ त्यति बेला आउँदा अब मैले वहाँ चाहिँ मैले प्रपरली पुरै नियमबाट खेलेको थिएँ इन्डिया। यहाँ चाहिँ आउँदा अब भर्खर स्टार्ट भएको थियो सल्यानमा त्यति बेला कबड्डी। अनि अब माथि अब प्रदेशमा अब यता राष्ट्रियमा चाहिँ राम्रै थियो होला नियमहरू पुरै, तर जिल्लामा हामीलाई खेलाउँदा अलिक डिफ्रेन्टै तरिकाले खेलाउनु भएको थियो कि हामीले कबड्डी कबड्डी भनेर यसरी भन्दा चाहिँ उहाँ चाहिँ मलाई रेगुलरली कबड्डी भनेर भन्न लगाउनु भएको थियो। त्योभन्दा चाहिँ ला यहाँ नेपालमा चाहिँ अलि नियम चाहिँ डिफ्रेन्ट हुँदो रहेछ जस्तो मलाई फिल भएको थियो। पछि चाहिँ अब जब म जिल्लाबाट प्रदेशमा खेल्न आएपछि चाहिँ मैले प्रपरली पहिलाकै जस्तै नियममा खेल्न पाउँदा चाहिँ पछि नै सेमै हुँदो रहेछ भन्ने चाहिँ भएको थियो।
अहिले तपाईँहरू अब यो बन्द प्रशिक्षण पनि सकिसकेको छ भनौँ, फेरि अब यो केही अब ग्याप होला होइन, आफ्नो राखेको अथवा तपाईँको सम्बन्धित निकायको केही होला आफ्नै नीति नियम। र अब के छ, नेपालबाट खेल्ने मन त कसलाई हुँदैन र होइन, कतिवटा सपना त्यो ड्रिम कस्तो बोक्नु भएको छ रेखाजी?
मैले चाहिँ यो सबै एभ्री प्लेयरको ड्रिम हुन्छ यो, म एउटा नेसनल टिममा पर्न पाऊँ भनेर। मेरो पनि त्यो ड्रिम छ। त्यो अब अहिले क्याम्पमा परेको छु, म मेहनत चाहिँ गर्छु, म आफ्नो पर्फर्मेन्स राम्रो दिन्छु। अब मेरो मेहनत र भाग्यले कतिको साथ दिन्छ। नेसनल टिममा पर्न त एकदमै मन हो, मेरो सपना नै त्यही हो। सबै प्लेयरहरूलाई नै सपना हुन्छ, फ्यामिलीको पनि सपोर्ट छ, ल राम्रो गर, कहाँ के पुग्दैन हामी गर्छौँ, तिमी चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ राम्रो देऊ, नेसनल टिममा चाहिँ पर्नुपर्छ भनेर फ्यामिलीले नै सपोर्ट गर्नुहुन्छ मलाई। त्यस्तै मेरो जिल्ला सल्यान जिल्ला खेलकुदले पनि सपोर्ट गर्नुहुन्छ, प्रदेश खेलकुदले, अनि पछि प्रदेश कबड्डी सङ्घले, अनि धेरै मोटिभ पाउँछु मैले, ल तिमी गर्न सक्छौ भनेर पनि भन्नुहुन्छ गुरुहरूले। अनि सपना छ, म मेहनत पनि गर्छु त्यसमा पढ्नलाई।
र यति बेला हामी जुन कर्णाली प्रदेशको एउटा चेली मात्र हुनुहुन्छ, जुन एकजना मात्रै जुन महिला एउटा राष्ट्रिय कबड्डी टिममा प्रशिक्षण गर्दै हुनुहुन्छ र उहाँको मिसन 26 भन्ने पनि छ एउटा नेपालमा, त्यो चाहिँ त्यो सँगसँगै अन्य प्रतियोगिताहरू त्यो बिचमा हुने गर्दछन्। र अब तपाईँहरू त लगभग लगभग अब एउटा हुन्छ नि अब कबड्डीको एक्सपिरियन्स प्लेयर नै भन्दा फरक नपर्ला, के लाग्छ अझै पनि कर्णाली प्रदेशलाई एउटा हुन्छ नि आम अन्य प्रदेश अथवा अन्य तवरबाट हेर्ने दृष्टिकोण तपाईँलाई कतिको फरक लाग्छ?
हाम्रो चाहिँ यो टुर्नामेन्टहरू हुँदा चाहिँ कर्णाली प्रदेश भन्ने बित्तिकै हामीलाई चाहिँ यो यिनीहरू चाहिँ सक्दैन, कमजोर टिम भन्ने चाहिँ हुन्छ। अहिले पछिल्लो लेभलमा चाहिँ राष्ट्रपति रनिङ सिल्डमा चाहिँ हाम्रो जुनियर बहिनीहरूले चाहिँ मेडल टच गर्नुभएको छ, थर्ड हुनुभएको थियो। अहिले चाहिँ धेरै विकसित भइरहेको छ हाम्रो कर्णाली प्रदेश कबड्डीमा। अब यस्तै गुरुहरूले चाहिँ धेरै मेहनत गर्नुभएको छ, उहाँहरूको मेहनतले नै यस्तो सफलता पाएको हो। अझै उहाँहरूको मेहनत यस्तै भइराख्यो भने भोलिको दिनमा हामीले राम्रो ट्रेनिङ पायौँ। यस्तै अब दसैँको लागि हाम्रो अहिलेबाट नै क्याम्प स्टार्ट भइसकेको छ, त्यो क्याम्प चाहिँ कन्टिन्यू भयो। अब अघि अरू टुर्नामेन्टहरूको लागि पनि त्यस्तै कन्टिन्यू भयो भने हाम्रो त्यस्तो अब कमजोर छ है कर्णाली भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँ अहिले अध्ययन ब्याचलर थर्ड इयर गर्नुहुन्छ हो, कति वर्ष पुग्नुभयो?
हजुर, मेरो ब्याचलर, म 22 वर्ष भएँ।
22 वर्ष। र यो दुईवटालाई कम्बिनेसन गर्नलाई प्यारलल रूपमा लिनु लागि होइन, स्टडी पनि गर्नुहुन्छ, प्लेयर पनि बन्नुहुन्छ होइन, कसरी लिनुभएको छ यसलाई?
गाह्रो चाहिँ हुन्छ, अब यता टुर्नामेन्टहरू भइरहेको छ, क्याम्पहरू भइरहेको छ। अहिले अब हेर्नु म 2 मन्थको यो क्याम्पमा यहीँ छु, मेरो स्टडी उता छुटिरहेको छ। तर कलेजबाट चाहिँ एकदमै सपोर्ट हुन्छ, ल तिमी प्लेयर हो भन्ने बित्तिकै चाहिँ ल गर, तिमी छुटेको कुराहरू पनि मलाई नोट्सहरू बनाएर दिनुहुन्छ, ल तिमी पढ अनि भनेर नै ठिकै छ। मैले कन्टिन्यू नै लगिरहेको छु। अब थर्ड इयर भयो अहिले, अब ब्याचलर सकिन अब 1 इयर जति छ नै ठिकै छ, त्यस्तो गाह्रो पनि भएको छैन मलाई, ठिक छ, मैले कन्टिन्यू नै लगिरहेको छु स्टडी पनि।
र एउटा हिजोको दिनबाट तपाईँ यो स्थानसम्म आइपुग्नु भएको छ र एउटा प्लेयर हुन्छ नि एउटा सक्सेस हुनको लागि तपाईँलाई के कुराको आधारहरू चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
फाइनेन्सियली स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब विभागीयतिर भयो, अब आफ्नो जब छ विभागीयतिर भनेपछि चाहिँ मन्थली चाहिँ आउँछ नि त इन्कम, ल त्यसले चाहिँ म म्यानेज गर्छु भन्ने टाइपको हुन्छ जस्तो लाग्छ मलाई। अब हामी सिभिल प्लेयरहरूको चाहिँ अब दिनुभएको जो त्यो भत्ता हुन्छ नि त्यसले चाहिँ पुग्दैन। अब फाइनेन्सियली घरबाट चाहिँ कतिपयको चाहिँ लौ तिमी गर गेममा भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। फाइनेन्सियली स्ट्रङ हुनपर्छ जस्तो लाग्छ।
पक्कै पनि। र अब नेपालमा त एउटा पोलिटिकली पनि धेरै कुराहरू आउने गर्दछ होइन, तपाईँलाई के लाग्छ एउटा प्लेयरको रूपमा हुनुहुन्छ, एउटा क्याप्टेन पनि हुनुहुन्छ कर्णाली प्रदेशको, कति कुरा पोलिटिकल्ली देख्नु भएको छ तपाईँले नेपालमा आफ्नो प्रदेशमा पनि खेलमा?
मैले धेरै देखेको छु, मैले धेरै भोगेको पनि छु यो कुराहरू। यहाँ चाहिँ कतिपय राम्रो खेल्दा खेल्दै पनि राम्रो प्लेयरलाई नभएर अब आफ्नो चिनेको मान्छेहरू राख्न खोज्नुहुन्छ, त्यस्तो मसँग भएको पनि छ धेरैचोटि। अब तर मैले त्यो कुरालाई लिएर बिचमा चाहिँ अब गेम नै छाडिदिन्छु भन्ने पनि भएको थियो, मेन्टली नै डिप्रेस हुने टाइपको भएको थियो। तर मलाई चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ फ्यामिलीबाट चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ, होइन कसैले केही भन्यो, कसैले तिमीलाई यस्तो गरेन भने तिमी चाहिँ ब्याक हुनु हुँदैन, यत्रो टाइम भइसक्यो तिमीले खेल्न लागेको, तिमीले चाहिँ कन्टिन्यू नै गर्नुपर्छ भनेर फ्यामिलीले चाहिँ मलाई मोटिभ गरेपछि चाहिँ मैले नै म खेल्छु पनि भने। त्यो पछि चाहिँ बिचमा चाहिँ म यो क्याम्पमा परेको, मैले धेरै मेहनत गरेको यसमा पढ्नुलाई।
र अन्तिममा चाहिँ एउटा जुन खेलाडी भइसकेपछि होइन, आफ्नो तपाईँ त सानैबाट यो खेलमा लाग्नु भएको रहेछ होइन, खेलाडी भइसकेपछि तपाईँलाई बिचमा चाहिँ एउटा केही फ्रस्ट्रेसनहरू उत्पन्न भयो नि त होइन, त्यति बेला म गेम छोड्छु भन्दै गर्दा पनि एउटा कतिको माया लाग्दो रहेछ त्यो खेल छोडे तापनि के हुन्छ नि, के सोच्नु भएको थियो खेल छोडिहाल्छु भन्ने पनि लागिरहेको थियो कि अथवा त्यो खेलप्रतिको माया कति हुँदो रहेछ?
खेलप्रतिको माया त धेरै नै, किनकि मैले सानैबाट स्टार्ट गरेको गेम हो। अब त्यस्तो कुराहरू आउँदा चाहिँ अब छोड्न पनि मन लाग्ने, अब त्यो कुराहरू सोच्दा अब आफूले यत्रो मेहनत गरेको देख्दा चाहिँ अह म चाहिँ छोड्दिनँ भन्ने टाइपको पनि हुँदो रहेछ। अब दुइटैलाई चाहिँ सेम वेमा लाँदा चाहिँ अब मैले आफूले आफूलाई नै स्ट्रङ भएर चाहिँ मैले यहाँसम्म पुगेको र यो मेरो नै हो जस्तो लाग्छ। मैले यो मेरो मेहनतको चाहिँ सफलता नै जस्तो लाग्छ मलाई यो क्याम्पमा पढ्नु नै। अब यो क्याम्पमा चाहिँ म राम्रो पर्फर्मेन्स, मैले राम्रै पर्फर्मेन्स दिएको छु, गुरुहरूलेबाट बुझ्दा पनि राम्रो पर्फर्मेन्स भएको छ भन्नुभएको छ। मेरो पहिलाको गेम र अहिलेको गेम हेर्दा पनि रेखा तिम्रो चाहिँ स्पिड बढेको छ, यताउता फिजिकल पनि राम्रो छ भन्नुहुन्छ। म अझै पर्फर्मेन्सहरू राम्रो दिन्छु, म जसरी नै म नेसनल टिममा चाहिँ पढ्ने मेरो सपना छ।
तपाईँ अध्ययन सँगसँगै खेललाई पनि अगाडि बढाइराख्नु भएको छ, के देख्नु भएको छ कबड्डी म खेल खेलेर केही गर्छु भन्ने लागेको छ, आफ्नो करियरलाई के सोच्नु भएको छ रेखाजी?
मैले कबड्डी खेलेर नै आफ्नो फ्युचर चाहिँ मैले देख्छु। अब मलाई चाहिँ यो कबड्डीबाट चाहिँ मलाई विभागीयतिर छिर्न चाहिँ एकदम मन हो। अब सायद अहिले मेरो गेम पनि त्यति लेभलको नभएर होला सायद, तर मैले म्याच चाहिँ खेलेँ एउटा टुर्नामेन्ट चाहिँ सुपर लिग मैले एपिएफबाट खेलेको थिएँ। मेरो मन चाहिँ हो म विभागीयबाट गएर विभागीय टिमबाट खेल्ने, अनि भविष्य चाहिँ मैले राम्रै देखेको छु। अब मेरो पर्फर्मेन्सले कतिको मलाई साथ दिन्छ भन्ने हो।
भनेपछि हाम्रो के छ कर्णाली अब एउटा प्रदेशबाट तपाईँ खेल्दै हुनुहुन्छ अहिले होइन, किन विभागीयमा खेल्नु भनेको एउटा आफ्नो एउटा करियरलाई पनि अगाडि धकेल्नु हो। के लाग्छ एउटा विभागीयभित्र छिर्नु र एउटा प्रदेशबाट खेल्दामा के एउटा करियरमा कतिको एउटा त्यो एउटा इफेक्टिभ डिफ्रेन्स लाग्यो तपाईँलाई?
विभागीयबाट खेल्दा चाहिँ जो क्लबहरू हुन्छ नि बेस्ट ट्रेनिङ पाउँछ जस्तो लाग्छ है हामी सिभिल भएको भएर। तर प्रदेशबाट खेल्दा पनि त्यस्तो डिसएडभान्टेज चाहिँ छैन, राम्रै छ। तर सबैको हुन्छ विभागीयबाट खेलौँ भन्ने चाहिँ भएको भएर मलाई विभागीयबाट खेल्न चाहिँ मन हो। अब अहिले जबको लागि पनि मैले ट्राई गरेको हो, अब मेरो आफै नै भएन, अब चाहिँ एज पनि गइसक्यो। म अब दसौँ चाहिँ मैले आफ्नै प्रदेशबाट खेल्छु भन्ने मैले सोचेको छु।
पक्कै पनि। र विगतका कुराहरू हेर्ने भने नेपालबाट एउटा स्टार स्टार प्लेयरहरू पनि एउटा विदेश सुन्नु भएको छ होइन, कति के सोच्नुभयो कहिले मनोज जस्तो कहिले आयो म पनि यस्तो प्लान हुने कि भनेर सोच्नु भएन नि कहिले?
मैले त्यस्तो म गेम खेलेर आफ्नो टिमलाई चाहिँ नेपाल भनेर त्यो टिममा चाहिँ सहभागी भएर रिप्रेजेन्ट गर्छु बाहिरको कन्ट्रीमा भन्ने चाहिँ मैले सोचेँ। तर म गेम खेली खेली चाहिँ म लास्टमा चाहिँ जान्छु भन्ने चाहिँ मैले अझैसम्म सोचेको छैन।
कुनै पनि त्यस्तो दिमाग माइन्डमा आएन
आएको छैन। मेरो स्टडी पनि कन्टिन्यू भइरहेको छ, त्यही भएर अहिले चाहिँ म बाहिर जान्छु भन्ने मैले सोचेको छैन।
लाइफमा कुनै यो मोमेन्टमा खेल खेल्दै गर्दा त्यस्तो एउटा हुन्छ नि ह्याप्पी भएको कुनै मोमेन्ट छ जस्तो
छ, एकदमै छ। मैले चाहिँ सम्झिन लायक चाहिँ मेरो चाहिँ मैले आफूले स्टार्ट गरेको खेल्न, मेरो खेल जीवन सुरु गरेको विद्यालयमा म आफै गएर रेफ्री गर्न पाउँदा चाहिँ मैले एकदमै मेरो लागि त्यो इमोसनल मोमेन्ट भएको थियो। मैले चाहिँ आफ्नो यो रेफ्रीको पनि मैले लाइसेन्स लिएको छु। अनि मैले यो जुनियर राष्ट्रपति रनिङ सिल्डमा चाहिँ मैले आफूले स्टार्ट गरेको विद्यालयमा गएर रेफ्री गर्न पाउँदा मलाई एकदमै खुसी लागेको थियो। मलाई अरू म्याचेसहरू जित्दा बेलाको त्यो मोमेन्टभन्दा मलाई त्यहाँ गएर रेफ्री गर्न पाउँदा मलाई एकदमै खुसी लागेको थियो त्यो मोमेन्ट चाहिँ।
पक्कै पनि। र अहिलेसम्म यहाँसम्म आइपुग्दाको करियरमा कुनै त्यस्तो तितो पल पनि सम्झिनुहुन्छ, कुनै त्यस्तो छ
तितो पल पनि स्याड मोमेन्ट चाहिँ अब म आफ्नो मेहनतले यहाँ पुगेको छु, तर कसैले चाहिँ यो होइन यत्तिकै पुगे जस्तो व्यवहार गरेर बोल्दा चाहिँ मलाई त्यो थियो मेरो लागि बिचमा त्यो मोमेन्ट। अब त्यो भनेर चाहिँ अहिले के भन्ने, तर त्यो मोमेन्ट चाहिँ मेरो लागि एकदमै स्याड थियो। म बिचमा डिप्रेस नै भएको थिएँ, म गेम छोडिदिन्छु भन्ने टाइपको भएको थियो। तर अहिले चाहिँ सबै नर्मल छ। म यहाँ क्याम्पमा परेपछि चाहिँ नै ऊ चाहिँ आफ्नो मेहनतले नै परेको हो भन्ने चाहिँ म प्रुभ गर्छु दसौँ नेसनलमा।
बिचमा? भनेपछि तपाईँको एउटा त्यति बेला चाहिँ कस्तो खेलमा चाहिँ एउटा कुनै हुन्छ नि पावर चिनजानले नै अगाडि बढायो कि भन्ने पनि केही आयो कि?
हजुर, त्यस्तै आयो कुराहरू चाहिँ। त्योभन्दा चाहिँ मलाई साह्रै मन दुखेको थियो, किनकि मैले सानैदेखि गेम स्टार्ट गरेको, मैले एकदमै मेहनत गरेर म यहाँसम्म पुगेको हो। अब म चाहिँ एकदम मान्छे फ्रेन्डली भएको भएर म सबैसँग बोल्छु। त्यो कुराले चाहिँ अलि नेगेटिभ वेमा लगेर ऊ आफ्नो गेमबाट होइन चाहिँ ऊ पावरले चिनेर चाहिँ गएको भन्ने टाइपको चाहिँ कुराहरू आएको थियो। जहाँबाट मैले आश गरेको थिएँ नै उहाँहरूले चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ भन्ने, जहाँबाट मैले सब आश गरेको थिएँ उहाँहरूबाट नै त्यो कुराहरू आउँदा चाहिँ एकदमै नराम्रो भएको थियो बिचमा। तर मलाई फ्यामिलीले, मेरो स्पोर्ट गुरुहरूले चाहिँ एकदमै मोटिभ गरेर चाहिँ म अहिले यो ठाउँमा छु।
त्यति बेला तपाईँ कर्णाली प्रदेशबाटै खेल्नुहुन्थ्यो
हजुर, म कर्णाली प्रदेशबाटै खेल्थेँ।
र अहिले कति त्यो समय कति समय भयो त्यो कुरा भएको?
3-4 महिना नै भएको छ।
त्यसपछि त यो अहिले तपाईँ त अहिले एउटा नेसनल टिममा परिसक्नु भएको छ होइन, अब पक्कै पनि तपाईँको सपना त्यो एउटा ड्रिम त होला होइन, र अहिले त जे होस् ह्याप्पी नै हुनुहुन्छ
म अहिले चाहिँ म एकदम ह्याप्पी छु। म चाहिँ अहिले आफ्नो जिल्लामा पनि यो दसौँ अब बिचमा त हाम्रो क्याम्प हुन्छ, त्यो पछि चाहिँ टाइम भएसम्म चाहिँ म आफ्नो जिल्लामा पनि एकदमै पछाडिको भाइ बहिनीहरूले अहिले कबड्डीलाई एकदमै क्रेजमा लिइराख्नु भएको छ, उहाँहरूलाई पनि नयाँ नयाँ कुराहरू सिकाउने छु भन्न चाहन्छु। अनि यहाँ क्याम्पमा सिकेको नयाँ कुराहरू म अभियसली मेरो टिमलाई चाहिँ सिकाउने छु, भन्ने छु र टिम स्ट्रङ बनाउने छु दसौँ नेसनलको लागि।
पनि। र अब तपाईँ आफ्नो गृह जिल्ला फर्किँदै हुनुहुन्छ होइन, कर्णाली प्रदेश जाँदै हुनुहुन्छ र त्यहाँ पनि बन्द पछि दसौँ राष्ट्रिय खेलकुदको लागि त्यहाँ पनि आफ्नो इभेन्टबाट तपाईँहरू क्लोज क्याम्पमै हुनुहुन्छ जस्तो लाग्छ मलाई पनि। र अब फर्किसकेपछि कस्तो योजना होला रेखाजी तपाईँको, के छ अब दसौँको तयारी पनि होला होइन, फर्कि तपाईँको अहिलेसम्म सिकेका केही टेक्निकल कुराहरू पनि त अब केही तपाईँ क्याप्टेनसिपबाट होइन, अब तपाईँको टिमले पाउँछ होला पक्कै पनि, के छ अबको योजनाहरू कर्णाली प्रदेश फर्किसकेपछि?
मैले चाहिँ यो यहाँ पनि ट्रेनिङ गर्दै गर्दा नयाँ स्किलहरू सिक्ने बित्तिकै चाहिँ म जाने बित्तिकै चाहिँ यो चाहिँ भन्छु मेरो टिमलाई भन्ने चाहिँ मलाई पहिले नै थियो। अब झन् क्याम्प ब्रेक भएको छ, म जान नै लागेको छु क्याम्पमा। मैले सिकेको नयाँ कुराहरू म प्रत्येक म आफ्नो जुनियर बहिनीहरूलाई भाइहरूलाई चाहिँ म भन्ने छु। मैले सिकेको कुराहरू म सबै त्यहाँ गएर सिकाउने छु, अब भन्ने छु। म टिमलाई चाहिँ स्ट्रङ बनाउने छु। मेरो टार्गेट र हाम्रो टिमको टार्गेट नै अब दसौँमा मेडल टच गर्नु छ। त्यही हो।
अनि तपाईँ कर्णाली प्रदेश खेलकुद परिषदबाट कस्तो रेस्पोन्स आइरहेको छ, कस्तो आउँछ आउँदैन?
ठिकै छ, अहिले चाहिँ राम्रै रिस्पोन्स आइरहेको छ। तिमी गर, ट्रेनिङ गर, राम्रोसँग गर्नुपर्छ, सपोर्ट गर्नुहुन्छ कर्णाली प्रदेश खेलकुद परिषदले पनि, अनि हाम्रो कर्णाली प्रदेश कबड्डी सङ्घबाट पनि राम्रो रिस्पोन्स आउँछ, सपोर्ट गर्नुहुन्छ। अनि हाम्रो जिल्ला सल्यान जिल्ला खेलकुदले पनि एकदमै सपोर्ट गर्नुहुन्छ मलाई चाहिँ।
र अन्तिममा तपाईँ कर्णाली प्रदेशको टिम क्याप्टेन र अहिले राष्ट्रिय टिममा पनि प्रशिक्षणमा पर्नुभएको छ र कबड्डी खेललाई समग्रमा रूपमा अन्तिममा केही म्यासेज दिन चाहनुहुन्छ?
सर्वप्रथम त मलाई दुई चार शब्द राख्ने मौका दिनुभएकोमा नमस्ते सुर्खेतलाई एकदमै धन्यवाद दिन चाहन्छु। मेरो यो फर्स्ट अपर्च्युनिटी हो, मलाई एकदम खुसी लागिरहेको थियो हजुरले मलाई सोद्धा पनि। र म यहाँसम्म पुग्दा चाहिँ मलाई धेरै साथ सपोर्टहरू पाएको छ, मैले उहाँहरूलाई सम्झिनै पर्छ। सर्वप्रथम त मेरो फ्यामिलीलाई म एकदमै सम्झिन चाहन्छु, उहाँहरूको साथ सपोर्टले गर्दा म आज यहाँ पुगेँ। त्यसै गरी मैले खेल जीवन सुरु गरेको विद्यालय, उहाँ पहिलो मेरो गुरुहरू, उहाँहरूलाई सम्झिन चाहन्छु। मेरो सल्यान जिल्ला खेलकुद विकास समिति परिवार, कर्णाली प्रदेश खेलकुद परिषद परिवार, अखिल नेपाल कबड्डी सङ्घ अनि कर्णाली प्रदेश कबड्डी सङ्घ, प्रमुख प्रशिक्षक गुरुवर्गहरू अनि मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सपोर्ट गर्नेहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। त्यही,
र यसपटकको दसौँ राष्ट्रिय एउटा प्रतियोगिता पनि कर्णाली प्रदेश तपाईँ फर्किँदै हुनुहुन्छ होइन, हाम्रो पनि हाम्रो तर्फबाट सफलताको शुभकामना, तपाईँले भने जस्तै सोचे जस्तै होस् भन्दै हामीलाई समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you so much.